प्रहरी छ, प्रशासन छ, 101 कर्मचारी छन्, सेना छ, हतियार छन्, जेल नेल सब छन्। तर यति ठुलो शक्ति भएको सरकार जनताका सामान्य प्रश्न सामना गर्न नसक्ने गरी थला परेको छ। कति कमजोर भएको होला सरकार। मिडियासँग के छ? कलम छ, आवाज छ, भिजुअल छ। यत्रो तोप, बन्दुक, जेल, हतकडी, प्रहरी, सेना भएको सरकार यति कमजोर र निरीह छ कि सामान्य प्रेससँग डिफेन्सिभ पोजिसनमा बस्न बाध्य छ। कारण न नियत ठिक छ न नलेज ठिक छ। जनतालाई घरभित्र थुनेर घर फर्किन पाऊँ भनी बोर्डरमा गुहार मागिरहेका जनतालाई बोर्डरमा रोकेर महामारीबाट प्राण बचाउन त्राहिमाम जनता घरभित्रभित्रै बन्द हुन बाध्य भएको मौका छोपेर आफू भ्रष्टाचार गर्नेहरूका लागि नेसनल मिडियामा प्रयोग गर्ने शब्द छैनन्। यस्तो महामारीमा प्रधानमन्त्री आफै बिरामी परेर बसेका छन्। अन्य दावेदारहरू प्रधानमन्त्रीले पद छोड्लान् र आफू खाउला भनेर टाउ हेरेर बसेका छन्। यतिका दिनसम्म देशका स्वास्थ्यकर्मीहरूको ज्यानलाई र आम मानिसको ज्यानलाई खतरामा राखेर कमिसनको चक्करमा गिद्धले सिनो लुटे जस्तो देशको सम्पत्ति लुट्न खोज्नेहरूले कोरोना सङ्क्रमण सकिएपछि पनि मास्क नियमित लगाउन्। महामारीमा पनि नाफा खानेहरूको अनुहार हेर्नु पर्यो भने जनतालाई थुक्न मन लाग्छ र जथाभावी थुक्नु मर्यादा विपरीत कार्य हो। नेपालको मात्र होइन, सम्भवतः संसारकै इतिहासमा महामारीबाट राष्ट्रको ढुकुटी लुट्ने कुकर्मीहरू जन्मेका छैनन्। इटलीका, क्यानाडाका, बेलायतका, भुटानका, इभन इन्डियाका प्रधानमन्त्रीको सक्रियता हेर्नुहोस्। ठिक विपरीत हाम्रा देशका प्रधानमन्त्री ओछ्यानमा परेका छन् र प्रधानमन्त्रीका वरपरकालाई यो लुट्ने सुवर्ण अवसर बन्यो। कस्ता मानिस बोकेर देशको समृद्धिको सपना बोकिरहनु भएको छ प्रधानमन्त्रीज्यू।
कतिले चल्न सक्ने।
एकपटक चेक गर्नुहोला, यिनले तपाईँका लागि बालुवाटारमा सप्लाई हुने औषधि र त्यो औषधि मिल्ने एक फुटको पानीमा पनि कमिसन खाएका छन्। विपत्तिमा पनि भ्रष्टाचार गरेर विश्व कीर्तिमान राखेको तपाईँको टिमले अर्को कीर्तिमान पनि राख्यो। नेपालकै इतिहासमा पहिलो पटक सम्भवतः एउटा अनलाइन पोर्टलको समाचार अनधिकृत।